सम्बन्ध बिग्रियो भन्दा नि म विदेश गएको थिएँ।
उहुँ,
त्यसपछि म उसकै कारणले रक्सी जाँड खाँदा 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 म बिहाल भयो।
उहुँ, उहुँ, पक्कै पनि।
मलाई रोग लाग्यो। रोग लागेपछि मलाई कम्पनीले नै टिकट काटेर नेपाल पठाइदिनु भयो।
उहुँ।
दुईजना श्रीमती हो।
ए श्रीमती दुईटा, दुई जोइको पोइ कुना बसी रोइ भने जस्तै भयो।
हजुर, सेम त्यस्तै भयो सर। आँखाबाट आँसु आउनै छाडिसक्यो। आँखा बिजाउँछ, भारी हुन्छ,
उहुँ,
मनको कुराहरू सेयर गर्न मन लाग्दैन।
पक्कै पनि।
दुनियाँलाई रमितो किन देखाउने भन्ने जस्तै भयो।
उहुँ। जेठी श्रीमतीको र तपाईँको फोटोहरू छन् कि छैनन् मोबाइलमा अथवा विवाहका भनौँ, राख्नु भएको छ कि छैन अहिलेसम्म?
मसँग दुवैजना छ, जेठी कान्छी।
कान्छी श्रीमतीको पनि जेठी श्रीमतीको पनि
हजुर, त्यही फोटोहरू रोएर हेरेर रोएर जिन्दगी चलिरह अहिलेसम्म।
हेरेर रमाइलो।
ठ्याक्कै एक वर्ष भयो हामी नबोलेको भने ठ्याक्कै 3 महिना भइसक्यो।
3 महिना भयो।
हजुर,
दर्शकवृन्द, आज हामीसँग एकदमै आफूसँग केही मेरो जिन्दगीको बारेमा केही बोल्छु भनेर सिन्धुपाल्चोकबाट आउनुभएको छ एकजना पाहुना रेशम रोम्बा। हजुरलाई स्वागत छ।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? एकदम मुस्कान सहित स्वागत दिनुभयो नि हजुरले।
के गर्नु त हजुर, अब दुःख भयो भने यो झुटो मुस्कान त दिनै पर्यो।
झुटो मुस्कान र सच्चा मुस्कानमा के फरक रहेछ?
पीडा र अब मुस्कानमा छुट्टै छुट्टै छ नि। अब बाहिर झुटो मुस्कान दिनु र झुटो मुस्कान गर्नलाई अलिक फरक सोचिन्छ मान्छेले।
ठ्याक्क भनिहाल्नुभयो, झुटो मुस्कान दिनै पर्यो नि भन्नुभयो नि।
हजुर,
यो शब्दमा, यो लयमा केही न केही लुकेको छ, किन भन्नुभयो यसरी?
छाडेर जानेले नै अब झुटो मुस्कान भयो भने मुस्काउनु सक्नुपर्छ भनेर।
तपाईँले यो भन्दै गर्दाखेरि के तपाईँको घरायसी सम्बन्ध बिग्रेको अथवा के हो?
मेरो घरेसी सम्बन्ध पहिल्यैदेखि बिग्रेको हो।
हजुर।
मेरो दुईजना श्रीमती हो।
ए श्रीमती दुईटा, दुई जोइको पोइ कुना बसी रोइ भने जस्तै भयो।
हजुर, सेम त्यस्तै भयो सर।
किन दुइटैले छोडेर जानुभयो अथवा के?
मतलब अब दुइटाले छोडेर गयो भनौँ न। अब एकजना जापान हुनुहुन्छ,
हजुर।
उहाँको त अब घरबाट भइसक्यो हो भन्ने कुरा सुनिरहेको छु। जे जस्तो भयो नि उसलाई अब उहाँको नयाँ घरबाट राम्रो होस् भन्न चाहन्छु म।
अनि सुखी रहोस्, खुसी रहोस्, होइन?
सुखी रहोस्, खुसी रहोस्,
जति पीडा भोग्नु छ म आफै भोग्छु।
म आफै भोग्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि दुईटा श्रीमती भन्नुभयो नि,
हजुर,
जेठी श्रीमती कहाँ हुनुहुन्छ, कान्छी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? यहीँबाट जाउँ न त।
जेठी श्रीमती चाहिँ मैले सानै उमेरमा बिहे गरेँ। बिहे गरेर अब सङ्घर्ष गरेर पढाएँ। पढाएपछि अब भनौँ न सङ्घर्ष गर्दै गएँ। सङ्घर्षको बिचमा म सङ्घर्ष लड्दै गएँ, ऊ अब चरी जस्तै उड्दै गयो। के गर्नु
तपाईँको सङ्घर्षको त्यो दुःख पीडालाई एउटा बुझेन, त्यसको सदुपयोग भएन।
बुझेन। हजुर, भएन। मैले 7 कक्षाबाट 11सम्म क्लियर गरेँ सिन्धुपाल्चोकमा। त्यसपछि हामी काठमाडौँको बसाइ आयौँ। काठमाडौँ बसाइ आएपछि हामी महँगो त नभनौँ, ठिकै सरकारी कलेजमा पढाएँ मैले उहाँलाई। एक वर्षको सङ्घर्षमा मैले पैसा कमी भएर म कुली काम सुद्ध गरेर हिँडेँ। कुली काम हजुर झ्यामी गर्नुभयो।
ज्यामी गर्नुभयो, ज्यामी गरेर नि पढाउनु भयो,
यता कालो पुलबाट ठ्याक्कै म भक्तपुरसम्म गएँ झ्यामी काम गर्दै
ज्यामी काम गर्दै श्रीमतीकै लागि हो।
श्रीमतीको लागि। मैले उसको, म आफू नपढेको कारणले उसको भविष्य हेरेँ मैले।
त्यो भविष्य हेर्दै गर्दाखेरि मलाई पनि केही भोलि सुख पाइन्छ कि भन्ने तपाईँको आश थियो, तर त्यो आश सफल भएन।
हजुर, सफल भएन।
केले चाहिँ त्यो आश मारिदियो?
अब भनौँ न, अब पैसाकै कारणले भनौँ, म विदेश उडेँ। त्यसपछि मैले विदेशबाट पैसा हाल्न सकेन। केही महिना पछाडि कोरोना भयो। कोरोनाको टाइममा गएको थिएँ म।
यो चाहिँ तपाईँ जेठी श्रीमतीको कुरा गर्दै हुनुहुन्छ अहिले।
हजुर, जेठी श्रीमतीको।
त्यसपछि के भयो?
त्यसपछि हाम्रो बिछोड भयो।
बिछोड भयो।
हामी मात्रै दुवै, म गएपछि 3 महिना मात्र बोलेँ। त्यसपछि अनि मैले 3 महिनाको बादमा मैले रक्सी खान स्टार्टिङ गरेँ।
किन रक्सी खानुको कारण के थियो?
रक्सी खानुको कारण तपाईँको मन शान्त गर्नलाई एकदमै भारी हो नि, साथीभाइसँग पिर पोखाउनु नसकिने, छोरा मान्छेहरू रुन नसकिने।
त्यही भएर नि एकदम गाह्रो भएको थियो।
भन्ने गर्छन् नि धेरै मानिसहरूले, सबै मान्छेको साथी हुन्छ, सहारा हुन्छ, दुःख पोख्ने चौतारी हुन्छ, तर छोरा मान्छेको एउटै चौतारी हो जहाँ चाहिँ रक्सी मदिरा खाइन्छ, त्यसपछि चाहिँ त्यो चौतारीले चाहिँ सबै कुराहरू ओकल्न बाध्य बनाइदिन्छ भन्छन् क्या। त्यो चाहिँ बिसाउने चौतारी हो भन्छन्। के साँच्चै त्यो रहेछ?
त्यही हो, साँच्चै नै त्यही हो। किनकि रक्सी खाएपछि शान्त दिमागले नसोच्ने, आनन्द निन्द्रा लाग्ने, त्यस्तो फिलहरू आउँदो रहेछ।
पक्कै पनि। ओके, तपाईँले त्यो भन्दाखेरि त्यसपछि जब तपाईँ विदेश जानुभयो, पैसा पठाउन सक्नु भएन यता श्रीमतीले, त्यही कारण देखाएर तपाईँबाट छुट्नुभयो।
त्यही कारण देखाएर मबाट छुट्यो। अब उसको सायद विवाह नै भयो भने सुने हो, मैले सुने हो। त्यसपछि उसको घरबार राम्रो भएन भन्ने नि सुने हो।
ए, अहिले चाहिँ एक्लै हुनुहुन्छ अरे
अहिले एक्लै जापानमा हुनुहुन्छ भन्ने कुरा सुने हो मैले।
जापानमा? फोन कहिलेकाहीँ गर्नुभयो कि भएन? त्यस पछाडि तपाईँको सम्बन्ध बिग्रियो, छुट्नुभयो होइन?
सम्बन्ध बिग्रिनुभन्दा अगाडि, मेरो कान्छीपट्टि बिग्रिनुभन्दा अगाडि जेठीले मलाई एक दुईचोटि कल गर्नुहुन्थ्यो,
के भन्नुहुन्थ्यो उहाँले?
यस्तै हो अब दुःख सुख गर, छोरी छ, छोरी
उहाँबाट र तपाईँबाट छोरी पनि जन्मिनु भएको छ?
नै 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 कान्छी श्रीमतीबाट चाहिँ मेरो छोरी भएको हो, जेठीबाट भएन, सन्तान थिएन।
जेठीबाट चाहिँ सन्तान थिएन।
किनकि ऊ पढ्दै थिए, पढ्ने क्रममा झिल्टो हुन्छ भनेर मैले 3 महिना सुई लगाइदिएको थिएँ।
कति समय चाहिँ तपाईँको हुन्छ नि विवाह गरिसकेपछि कति समयसँगै बस्नुभयो?
हामी 5-6 वर्षसँगै बस्यौँ।
5-6 वर्ष बस्नुभयो। त्यसपछि सम्बन्ध बिग्रियो, अर्को बिहे गर्नुभयो, कान्छी ल्याउनु भयो।
त्यसपछि सम्बन्ध बिग्रियो भन्दा नि म विदेश गएको थिएँ। त्यसपछि म उसकै कारणले रक्सी जाँड खाँदा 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 म बिहाल भयो, मलाई रोग लाग्यो।
पक्कै पनि।
रोग लागेपछि मलाई कम्पनीले नै टिकट काटेर नेपाल पठाइदिनु भयो। मेरो रोग चाहिँ टिबी हो, टिबी भएको थियो। त्यसपछि चाहिँ म एयरपोर्टमा आएँ। एयरपोर्टमा बुवा र ठुलोबा छोरा आउनु भएको थियो, बुवा र ठुलोबाको छोरा आउनु भएको थियो। त्यसपछि अनि म सुमेर हस्पिटल धापाखेल गएर उपचार गर्ने गरेँ। त्यसै क्रममा मैले ऊ आउँछ होला भनेर हरेक हस्पिटलको ढोकामा उही आएको मात्रै देखेँ।
उहाँकै पर्खाइमा हुनुहुन्थ्यो, झलझली आँखाका यी नानीहरूमा उहाँकै तस्बिर देखिन्थ्यो।
झल्झल। तर ऊ त आउनु भएन, तर उसको दाइ आउनु भएको थियो,
दाइ चाहिँ भेट्न आउनु।
सम्झाउनु हुँदै थियो,
के भन्नुभएको थियो दुई चार शब्द?
बिरामी छ, राम्रोसँग केयर गर्नु भनेर उहाँले 10,000 पैसा पनि दिनुभएको सायद मलाई,
यस 10,000
साथीको नाताले, सायद
जेठानको नाताले होइन,
जेठानको नाताले होइन। अहिले पनि बोल्नुहुन्छ उहाँ, राम्रै भन्नुहुन्छ उहाँले।
के भन्नुहुन्छ अहिले उहाँले? तर श्रीमतीले छोडे पनि उहाँको दाइ
मेरो बहिनीले छोड्यो भने तिमी चिन्ता नगर, मेरो बच्चपनदेखिकै साथी हो, सँगै काम गरेर हुर्किएको, म यस्तो लेभलमा छु, तिमी पनि अब मेरै साथी बनेर काम गर, त्यस्तो दुःखहरू नपोखाऊ भन्ने कुरा गर्छ।
त्यति बेला कतिको मन चसक्क हुन्छ, दुख्छ होला नि होइन? आफ्नै श्रीमतीको दाइले त्यसरी,
तपाईँको त्यो त भन्नै नपराउनु, त्यो त भन्नै नपराउनु,
आफ्नै श्रीमतीको दाइले यसरी साथ सपोर्ट।
सुयोले मुटुमा चसचस घोचेको जस्तो हुन्छ।
ओके, यो त जेठी श्रीमतीको कुरा भयो, अलिकति कान्छी श्रीमतीको कुरा गरौँ न। के थियो कान्छी श्रीमतीसँगको त्यो सम्बन्ध, कसरी बिग्रियो अथवा अहिले सँगै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो कान्छी श्रीमती चाहिँ अहिले हाल कुवेतमा, मैले भनौँ न अब जान जानी बेचेर पठाएको भनौँ न, पैसाको अभावले गर्दा
तपाईँले जानी जानी बेचेर पठाएँ भन्नुभयो,
बेचे चाहिँ भयो, किनकि गरिबी, पैसा थिएन मसँग, छोरी सानै थियो, हल्का फुल्का विदेश गएर ऋण लागेको थियो मलाई, त्यसै कारण अनि पछि हाम्रो सम्बन्ध राम्रो भएन कुवेत गएपछि।
कारण के थियो? गरिबी? किन, के कुरामा चाहिँ अलिकति सम्बन्ध बिग्रिनुमा चाहिँ के थियो?
6-7 महिनासम्म त राम्रै बोल्यो भनौँ न, 6-7 महिनासम्म राम्रै बोल्यो। त्यसपछि के भयो त्यही थाहा छैन, परिवर्तन भयो उसको, एक्कासी परिवर्तन।
एक्कासी किन फोनसोन नगर्ने अथवा केही कुरामा तपाईँले शङ्का गर्नुभएको थियो कि
मायामा शङ्का हुन्छ, तर थोरै थोरै गर्दा गर्दै धेरै भयो जस्तो लाग्यो।
तपाईँले कुनै उहाँलाई दोष लगाउनु हो कि अथवा केही कारण त हुन्छ,
दोष त मेरो त्यही हो। अब उहाँलाई एकचोटि मैले उसलाई भनेको थिएँ, कोसँग बोल्छ यस्तो बिजी, किन बिजी हो, को हो, यताउता भनेर भने, तर मामासँग बोलेर रहेछ उसको।
त्यही कारणवश अहिले तपाईँहरू छुट्टिनु भयो। तपाईँहरू पनि
छुट्टिनु भन्दा नि उसको र मेरो बोलचाल छैन, छोरीसँग नि बोल्दैन भन्ने कुरा गरेँ।
छोरी कति वर्षको हुनुहुन्छ?
छोरी अहिले 2.5 वर्ष,
2.5 वर्षको।
अब भदौमा ठ्याक्कै 3 वर्ष।
कोसँग हुनुहुन्छ छोरी चाहिँ अहिले
सिन्धुपाल्चोकमा अहिले मम्मी बुवासँग हुनुहुन्छ।
हजुरको?
हजुर,
कति समय भयो तपाईँको कान्छी श्रीमतीसँग यसरी बोलचाल नभएको चाहिँ?
ठ्याक्कै 7 महिनाबाट भयो। अब अहिले साउने सङ्क्रान्ति होइन, ठ्याक्कै 1 वर्ष भयो हामी नबोलेको भने ठ्याक्कै 3 महिना भइसक्यो।
3 महिना भयो।
हजुर,
3 महिनाको अन्तरालमा हाइहालो पनि छैन, बोलचाल पनि छैन।
छैन।
आफ्नै श्रीमतीले यसरी नबोल्दा, हाइहालो नगर्दा, मेसेज नगर्दा मनमा त भारी त भइहाल्छ नि होइन? एकदम चोट पर्छ भनौँ न एक किसिमले।
यो कुरा गर्दै गर्दा मनमा चसक चसक दुखेर आउँछ, शब्दै छैन।
किन, कारण के हुँदो रहेछ श्रीमान श्रीमती बिच यसरी भन्छ नि सम्बन्ध टाढिनु, सम्बन्ध बिग्रिनु, के हुँदो रहेछ त्यस्तो?
सायद उसको फेसबुक मैले चलाएको थिएँ, जेठी श्रीमतीलाई चाहिँ मैले उसकोबाट आएँ भनेर पठाएको थिएँ, सायद
कारणै त्यही बन्थ्यो।
कारण त्यही भयो।
तपाईँ त्यसभन्दा पछाडि श्रीमती क्षमा पाऊँ, गल्ती भयो, मैले यसरी मेसेज गर्न नहुने हो भनेर माफी माग्ने केही कुराहरू भएन?
मैले 1000 चोटि माफी मागेँ, तर मैले 1000 चोटि गल्ती भनेर सरी पनि दिएँ। अब लास्टचोटि भनेर एकचोटि मौका दिएको थिएँ। त्यस पछाडि मैले जेठी श्रीमतीलाई चाहिँ हाई भनेर मेसेज छाडेको थिएँ उसकोबाट। जेठी श्रीमतीले चाहिँ उताबाट चाहिँ भोइस गर्नुभएछ।
के भन्नुभएको रहेछ त्यो भोइसमा?
भोइसमा सायद मैले हाई मात्र लेखेन, अरू अरू केही केही लेखेको थियो। शङ्का गर्ने उसले जेठीपट्टि। जेठीले नि के भन्ने हो भने तिम्रो बुढा त म खोसेर जापान लान्छु भन्ने कुरा राखेको थियो।
जेठीले चाहिँ त्यसरी भन्नुभएको थियो।
मसँग सायद भिडियोहरू रेकर्डहरू होला सायद।
त्यही कारणले नै कान्छीले पनि यता सम्बन्ध बिगारिदिनु भयो।
कान्छीले सम्बन्ध बिगारेकै भनौँ न अब होइन, छैन बोलचाल छैन, 3 महिना भइसक्यो, छोरीलाई शुद्ध सम्झिँदैन।
तपाईँले भन्दाखेरि मन त लास्टै भारी नै हुन्छ होइन बोल्दाखेरि। यो समय अवधि कसरी हुन्छ नि, कसरी चलाइरहनु भएको छ दिनहरू? एकातिर श्रीमान श्रीमतीको सम्बन्ध ठिक छैन, त्यहाँ तनावै होला होइन, एकातिर नेपालमा बेरोजगारी त्यत्तिकै छ, गरिबी त्यत्तिकै छ, त्यो तनाव छुट्टै छ।
हजुर,
कसरी चलाइरहनु भएको छ अहिले चाहिँ?
नेपालको अहिले गरिबीहरू धेरै नै चलिरहेछ। भए तापनि म बिल्डिङ कन्डिसनमा म मिस्त्री हो, मैले कामहरू गरिरहेको छु। दाजुभाइहरू छ, रमाइलो रमाइलो गर्ने दाजुभाइहरू छ, किनकि म त्यतैतिर मन डुलाउँछु, बस्छु। कसै कसैले फोन गर्नुहुन्छ दाजुभाइहरूले बाहिरबाट, कसै कसै अननोन नम्बरबाट केटीहरूले कल गर्नु।
जस मनमा जति चोट पीडा भए पनि एउटा त्यो चोट बिर्साइदिने चाहिँ औषधि चाहिँ दाजुभाइ हुनुहुन्छ होइन, त्यसको औषधि दाजुभाइ बन्नु भएको छ।
दाजुभाइ छ, हजुर, ठुलो भएको छ र एकदमै कमेडीवाला छ।
कति खुसी लाग्छ त्यो बेला चाहिँ यसरी आफ्नो मनमा भारी भइरहेछ, चोटै चोट छन्, दुनियाँ ठाउँको टचर छ, त्यो बिचमा पनि त्यसको औषधि चाहिँ दाजुभाइ बनिदिन्छन्।
मलाई त्यसमा भन्दै गर्दाखेरि उसले रमाइलो गर्छ, हँसाइदिन्छ, एकछिन हँसाउँछ, तर बाहिर कतै वासरुम यताउता जानु पऱ्यो भने मन भारी भएर आउँछ। म जाने हो टोइलेटमा, उनीहरूले नहसाएपछि अनि रुएर आउने हो।
भन्छन् नि धेरै मानिसहरूले छोरा मान्छे पाएको सुहाउँदैन, छोरा मान्छेको अलिकति मनै हुँदैन भन्ने पनि गर्छन् क्या यो समाजले भनौँ अथवा धेरै मानिसहरूले त्यो भन्ने गर्दछन्। के साँच्चीकै त्यो हुन सक्दो रहेछ?
त्यो हो कि जस्तो लाग्यो मलाई आज आएर। छोरा मान्छे भने स्ट्रङ हुनुपर्छ भन्छ, तर मेरो मन त्यस्तो छैन नि।
पक्कै पनि।
मेरो मन एकदम कमल हो, आँसु आइहाल्छ। मन भारी भएपछि मलाई आँसु आइहाल्छ। मलाई सानोमा बुवा मम्मीले कराउँदाखेरि सायद म रुन्थेँ होला, रोएर अब टार्ने त्यस्तै चलिरहेको छ अहिले।
कहिलेकाहीँ साथीभाइ दाजुभाइसँग हरेक दुःख सुखका आफ्ना जिन्दगीका कुरा गरिरहँदाखेरि कहिलेकाहीँ मन नै एकदम शान्त हल्का भएको त्यो महसुस हुन्छ कि हुँदैन? त्यो क्षणहरूमा चाहिँ आफ्ना दुःखहरू व्यक्त गर्दा, उनीहरूलाई सेयर गर्दा झन् गाह्रो हुन्छ कि अलिकति मन शान्त हलुङ्गो भए जस्तो हुन्छ?
खासमा कुरा सेयर गर्दै गर्दाखेरि त अब खासै म अरूलाई सुनाउँदिनँ, सुनाइहाले पनि अब एकान्तमा सुनाउने हो दाजुभाइसँगै बसेर। मेरो बोल्दा बोल्दै मेरो आँखाबाट आँसु आउँछ, मन थाम्नै सक्दैन।
बोल्दा बोल्दै आँसु झरेको थाहा हुँदैन, पत्तो हुँदैन। ती आँसु झर्नुमा पनि केही न केही कारण हुन्छन्, हरेक धेरै कुनै दुःखका होस्, सुखका होस्, पीडाका होस्, हरेक चिजका हुन्छन्। तर तपाईँको आँसु चाहिँ के को भन्ने त अब?
भनौँ न अब धोका दिनेहरूले सम्झेन, त्यस्तै मनहरू भारी हुने, सानैबाट दुःख गरियो, आफ्नो बुबा मम्मीले नि भने जस्तो नतिजा दिनु सक्नु भएन मलाई। सायद मेरो बुबा मम्मी गरिबै भए पनि पढ्नु छोडा भन्थ्यो सायद। मैले नपढेर सानैदेखि 14 वर्ष उमेरबाट नै ज्यामी काम गरेँ,
त्यसकै परिणाम आज भोग्दै हुनुहुन्छ सायद।
त्यसकै परिणाम आज भोग्दैछु। सबैले भन्नुहुन्छ राम्रो छ, राम्रो गर्छौ, सोझो छ, त्यस्तो नगर भन्छ। सायद यो सोझोको फाइदा उठाए जस्तो लाग्छ।
जेठी श्रीमतीको र तपाईँको फोटोहरू छन् कि छैनन् मोबाइलमा, अथवा विवाहका भनौँ, राख्नु भएको छ कि छैन अहिलेसम्म?
मसँग दुवैजना छ, जेठी कान्छी।
कान्छी श्रीमतीको पनि जेठी श्रीमतीको पनि
हजुर, त्यही फोटोहरू रोएर हेरेर रोएर जिन्दगी चलिरह अहिलेसम्म।
हेरेर रुनु।
अहिले कान्छीपट्टिको छोरी छ, छोरी एकदम ज्ञानी, एकदम चञ्चले, हरेक कुराहरू चाहिँ सोधेर बस्ने।
कान्छीलाई बिहे गर्दाखेरि तपाईँले झुक्क्याएर बिहे गर्नुभएको थियो अथवा के थियो? पहिला मेरो यस्तो सम्बन्ध बिग्रेको यताउता भनेरै गर्नुभएको थियो कि?
नै मैले कान्छीलाई बिहे गर्दा त्यस्तो झुक्काएन, मैले राम्रै कुरा भने। मलाई धोका दियो उसले, धोका दियो भन्दाखेरि सबै केटी त्यस्तो हुँदैन, म त्यस्तो छैन भन्ने कुराहरू राख्थ्यो उसले। हरेक क्षण त्यही मात्र कुरा दिमागमा खेलेर बस्छु म अहिले।
तर आज तर जिन्दगीभरि हरेक कुराहरू सेयर गरेर विवाहसम्म परिणत भयो, सम्बन्धमा बाँधिनु भयो, एउटा सन्तान पनि भयो, त्यही मान्छेले आज धोका दियो होइन?
धोका दियो भनौँ न, कलसल छैन, एसएमएस छैन, टिकटक फेसबुकमा सबै ब्लक छ।
कोही साथीभाइ कतै अरू सम्पर्कमा हुनुहुन्न, उहाँसँगै काम गर्ने अथवा पढ्ने भनौँ न,
सायद आज बिहान मेरो ठुलबाको छोराको फोनमा दुई चारवटा भोइस सुने जस्तो लाग्यो मलाई, कान्छी भन्थ्यो।
कान्छी श्रीमतीको
हजुर,
के भनेको रहेछ त्यो भोइसमा?
हिजो रेकर्डिङ भएको क्रममा
तपाईँको यहाँभन्दा अगाडि पनि पोडकास्ट आइसकेको छ होइन?
हजुर
त्यो पोडकास्ट हेरेर सायद
सायद त्यो सेन्ड गरे जस्तो लाग्यो भाइले। यो रुनी धुनीको कहानीहरू मलाई नसुनाऊ भन्ने भोइसहरू सुने मैले
आफ्नै श्रीमतीले त्यस्तो भन्नुभयो
आफ्नै श्रीमती। त्यसपछि त झनै मनै भारी भयो, त्यहाँबाट म बस्नै सकेन रुममा, फेरि बाहिरतिर निस्केर रुन थालेँ। मान्छेले भन्छ सबले स्ट्रङ हुनु भनेर भन्छ, छोरा मान्छे रुनु हुँदैन भन्छ, तर छोरा मान्छेको चाहिँ मन होइन र होइन।
भन्छन् नि, छोरा मान्छे रुँदैन, पक्कै पनि छोरा मान्छे रुनु हुँदैन, स्ट्रङ हुनुपर्छ, जो रुन्छ त्यो हुतियारा हो होइन
सायद त्यस्तै त्यस्तै कमेन्टहरू आएको थियो होला
भन्छन् नि धेरै मानिसहरूले है, हाम्रो समाजमा पनि भन्छन् नि छोरा मान्छे रुनुहुन्न, बलियो हुनुपर्छ, रोएको सुहाउँदैन भन्छ।
समाजमा, छोरा मान्छे रुको सुहाउँदैन,
तर छोरा मान्छे भित्रभित्र कति रोएर बाहिर झुटो मुस्कान दिइरहेको हुन्छ, तर अरू कसैलाई थाहा हुँदैन।
जिन्दगी जिउन गाह्रो छ नि, झुटो मुस्कान लिएर हिँड्नु पर्यो।
पक्कै
हरेक दिनहरू राम्रो छैन मेरो लागि, दिनहरू मेरो सधैँ रोएरै बित्ने गरेको छ।
रुँदा रुँदा सायद ती सिरानी पनि भिजिसके।
आँखाबाट आँसु आउनै छाडिसक्यो, आँखा बिजाउँछ, भारी हुन्छ, मनको कुराहरू सेयर गर्न मन लाग्दैन।
पक्कै पनि
दुनियाँलाई रमिता किन देखाउने भन्ने जस्तै भयो। सायद यो गरिबीको कारणले पनि सम्बन्ध राम्रो नहुने रहेछ।
हरेक मान्छेहरूको।
छोरा मान्छेको सम्बन्ध टिकाउन लागि पैसै चाहिने रहेछ, पैसा बिना केही पनि छैन।
छोरा मान्छे धनी छ, कमाउँछ, ऊ ह्यान्डसम छ, हरेक चिज छ भने सबै पिछा लाग्छन् भन्छन् क्या। तर यदि त्यो छैन भने, जस्तो ह्यान्डसम अलिकति पैसा छैन भने जस्तो ह्यान्डसम होस् जेसुकै होस् मान्छेले बाल दिँदैन भन्छन् क्या। के त्यो साँच्चै हो?
त्यो कुरा ठिक हो, एकदम सही हो। मेरो जिन्दगीमा त्यही भइरहेछ, किनकि मसँग पैसा छैन,
तपाईँसँग रूप छ, रङ्ग छ, तर गरिबीकै कारणले आज सबैले छोडिरहेछन् भनौँ न।
गरिबीकै कारण छोडिरहेछ।
जेठीले पनि त्यस्तै धोका, कान्छीबाट पनि त्यस्तै धोका।
अहिले दुवैबाट धोका छ, तर तैपनि उनीहरूको लागि मैले ज्यान पनि त्याग्ने विचार गरेँ, तर म छोरीको मुख हेरेर अहिलेसम्म बाँचिरहेको छु,
छोरी
किनभने मेरो छोरी फुल जस्तै छ, अहिले उसलाई केही थाहा छैन।
भर्खरको फक्रिँदै गरेको कोपिला हो, उसलाई फक्राउन अझै टाइम लाग्ला, त्यसको मलजल तपाईँले गर्नु छ अझै।
टाइम लाग्छ, गर्नु छ, मलजल गर्नु छ, गोडमेल गर्नु छ।
छोरीले मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि हुन्न?
उसको मुखमै हरेक दिन मम्मी कता हुनुहुन्छ भनेर भन्नुहुन्छ।
के भनेर अनि भुल्याउनुहुन्छ छोरीलाई?
विदेश जानुभएको छ,
आउनुहुन्छ।
आउनुहुन्छ, विदेश जानुभएको, पर्ख भन्छु म।
मामुलाई फोन गर्ने भन्नुहुन्छ कि हुन्न?
मामालाई फोन गर्ने भनेर उसले हरेक बारम्बार भन्छ, तर मेरो मोबाइलमा ब्ल्याक लिस्टमा छ। उसको मोबाइलमा मैले सबै कुरा खोलेर दिएछु, तैपनि त्यहाँ पनि ब्लक छ।
तपाईँको आइडी उता पनि दिनुभएको छ।
छोरीकै आइडी छ सायद,
छोरीको आइडी चलाउनुहुन्थ्यो दुवैजनाले?
नै मेरो त रेशम रुम्बा भयो, त्यसको बादमा चाहिँ मेरो छोरीको नाम चाहिँ रिमा रुम्बा।
हजुर।
उसको मैले फेसबुकलाई नै अलरेडी खोलेर राखिदिएको छु। घरमा फोन गर्नु पऱ्यो भने म उसलाई नै कल गर्छु।
पक्कै
मेरो कान्छो भाइ घर आउनुहुन्छ,
पनि
उसले कल उठाएर कता छ के छ सबै भन्छ।
भन्नुहुन्छ, बुझ्नुहुन्छ। कतिपयले यसरी पीडाका आँसुहरू झरिरहँदाखेरि पनि कतिपयले भन्नुहुन्छ होला तल होइन, यो मान्छे फेरि अरू केटी पाइहाल्छ नि, किन रोएको एउटा श्रीमतीको लागि पनि भन्छन् होला क्या धेरैले।
सायद सबैले सोच्दै त त्यही हो नि, तर सम्बन्ध जोगाउनु नै ठुलो कुरा होइन र।
पक्कै पनि।
त्यसकै कारण म रुँदैछु, किनकि एउटा बाटो धोका भयो अर्को बाटो धोका नहोस् भनेर। किनकि ऊ विदेश गएको छ, उसले पैसा कमाउने भयो भनेर म उसको पछि लागेको होइन नि। मेरो भर्खरको फुल जस्तै छोरीलाई मम्मी बाबा को हो भनेर चिनाउनु छ नि,
पक्कै पनि।
किनकि भोलि छोरी ठुलो हुँदै गर्दाखेरि मम्मी खोज्यो भने मैले कसलाई भन्ने, के गर्ने, भोलि म छैन भने उसले बाबा कहाँ गयो भनेर उसलाई सोध्यो भने के भन्ने भन्ने कुराहरू आउँछ यहाँ।
पक्कै पनि।
दुनियाँ समाजले त के मान्छेलाई कुरा काट्नै बनाएको त हो नि,
पक्कै पनि।
आफ्नै घरको फ्यामिलीले त साथ दिँदैन, अरूको त कुरै छाडौँ।
दुनियाँले दुनियाँको अरूको रमिता हेर्ने बस्ने होइन?
रमिता हेर्ने, अरूले के गरिरहेछ, कसो गरिरहेछ, यहाँनिर चाहिँ के भनिरहेछ, त्यहाँ गएर सुनेर अलिक पल्लामा गएर कुरा काटौँ न, यसको खुट्टा तान्ने मान्छेहरू धेरै छ।
पक्कै पनि।
जिन्दगीमा अघि बढ्नुको नसक्नुको कारण चाहिँ मेरो गरिबी भयो। एक नम्बरमा पढ्न सकेन,
पक्कै पनि।
टाइममा पढ्न सकेको भए म अरू दाजुभाइहरू जत्तिकै लेभलमा पुग्थेँ होला सायद, त्योभन्दा माथिल्लो स्तरमा
अरू दाजुभाइ के गर्नुहुन्छ साँच्ची? कति तपाईँ एक्लो हो अथवा दाजुभाइ हुनुहुन्छ?
मेरो दाजुभाइले त केही गर्न सके होइन, म पनि कुली कामै गर्छु र मेरो दाजुभाइ पनि कुली काम गर्नुहुन्छ। किनकि मलाई
कहिलेकाहीँ तपाईँले यसरी आफ्नो दुःख पोख्दै गर्दाखेरि होइन, सोसियल मिडियामा आएर दुःख पोख्दै गर्दाखेरि दाजुभाइले हे कान्छा जेठा अथवा माइला के गरेको, किन यसरी गाएर बेइज्जत गरेको भन्नुहुन्छ कि हुन्न कहिले?
त्यस्तो खासै त्यस्तो कमेन्टहरू आउँदैन मेरो भाइबाट। ऊ रुन्छ, सानै छ, मभन्दा सानै एजेडको हो नि।
भाइ चाहिँ दाइ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, दाइ हुनुहुन्न, हाम्रो 3 दाजुभाइ हो, म जेठो।
तिन दाजुभाइ, तपाईँ जेठो? जेठो।
मेरो फ्यामिलीमा भन्नुपर्दाखेरि त धेरै भएको हो, हाम्रो 8-9 जनै फ्यामिली थियो। तर मेरो जेठी दिदीको चाहिँ माघी बिहे भयो, माघी बिहे भयो। त्यसपछि हाम्रो माइली र साइली दिदी थियो, उनीहरू पनि आफ्नो आफ्नो सुरु गरेर बिहे गरे। माइली दिदी हुनुहुन्न, भूकम्पमा पनि बित्नुभयो, झनै पीडा भयो मलाई।
भूकम्पमा माइली दिदी
भूकम्पमा माइली दिदी बित्नुभयो।
के भयो?
माइली दिदीको छोरी पनि थियो, भूकम्प आउने क्रममा घरभित्र नै च्यापेर मऱ्यो भन्ने कुरा सुन्ने मैले देखेन, म तातोपानीतिर थियो सायद। त्यसै क्रममा त्यस्तै चोटहरू लिएर हिँड्दा हिँड्दै मेरो भनौँ न पहिलाको जेठी बुढीसँग लभ पऱ्यो। लभ परेपछि हाम्रो कुराकानी राम्रै थियो, ठिकै चल्दै थियो। म एकदमै बेरोजगार, म रूपले राम्रो भए पनि म रूपको घमण्ड गर्दिनँ नि, किनकि आखिर मरेर जाने हो नि।
पक्कै पनि, पक्कै पनि।
उसले प्रस्ताव राख्दाखेरि मैले अस्वीकार गर्ने थिएँ, तैपनि मैले सोचेँ किन यस्तो गर्नु र भनेर। म कुली काम गर्दै गर्दा उसँग लभ पऱ्यो, उसले भन्न चाहेन। हरेक कुराहरू चाहिँ चिठी लेखेर मेरो सुकाएको पाइन्टको गोजीमा राखिदिन्थ्यो, फोटोसहित।
जेठी श्रीमतीले लभ स्टोरी त्यहाँबाट चल्दै चल्दै गयो।
जेठी श्रीमतीले। लभ स्टोरी त्यहाँबाट चल्यो। उहाँको दाजुभाइहरूलाई सबैलाई थाहा छ त्यस्तो गरेको उसले भने।
तर त्यसरी आफैले मनदेखि मन पराएको मान्छे होइन, आफैले भन्न अप्ठ्यारो मानेर त्यसरी चिठी लेखेर तपाईँको प्यान्टको गोजीमा, सुकाउन हालेको कपडाको प्यान्टको गोजीमा त्यो चिठीहरू आउँदै गर्दाखेरि त्यो नै माया प्रेम सफल भयो। सफलताका साथ तपाईँ वैवाहिक जीवनमा पनि बाँधिनु भयो। तर छुट्दाखेरिको छेड पनि त्यस्तै के थियो होला नि।
छुट्दाखेरिको छेड भनौँ न गरिबीकै कारण थियो मेरो, पैसा थिएन नि त मसँग।
पक्कै पनि
उसलाई एक्लै छाडेर काठमाडौँ सहरको बिचमा एक्लै छाडेर म दुबई जानु नै मूर्खता हो नि त। फुललाई एक्लै छाडेपछि भमारलाई त ताती लाग्ने नै भयो,
लाग्दो रहेछ।
लाग्ने भएछ, लाग्दो रहेछ।
त्यसकै परिणाम हो यो अहिले तपाईँले जेठी श्रीमतीलाई गुमाउनु भएको आफ्नो जिन्दगीबाट।
त्यसकै परिणाम भनौँ दुबईलाई गुमाएँ, अब सम्पर्क छैन। जेठी त उसको बाटो गरेर हिँडिसकेको मान्छे, उसलाई त मेरो सम्झिने त यसको कल्पना मात्र। विगतको दिनहरूलाई लिएर सम्झिनु नै यो माया रहेछ।
पक्कै पनि। जेठी श्रीमतीले कहिलेकाहीँ भन्नुहुन्छ कि भन्दा कान्छी श्रीमतीसँग सम्बन्ध बिग्रिसक्यो, ल ठिक छ, म मेरो घरायसी सम्बन्धमा बाँधिए पनि तिमीलाई हृदयदेखि नै माया छ, साथ सपोर्ट छ, व्यवहारिक रूपमा पनि म तिमीलाई साथ सपोर्ट दिन्छु भनेर भन्नुहुन्छ कि भन्नु?
सायद एकचोटि भने थियो जस्तो लाग्यो है, दुबई हुँदाखेरि एकचोटि म्यासेज आएको थियो झुकेर,
के भन्नु, के भन्नुभएको थियो र?
उहाँले भन्नुभएको थियो संसार यस्तै भइहाल्यो, तिम्रो त छोरी भइसक्यो। मैले त्यही पुरानो मायालाई रिप्लाई गरेँ, म तिमीसँगै आउन चाहन्छु, हरेक दिन यस्तै यस्तै कुराहरू हुँदै गयो। म नेपाल आएँ, नेपाल आएपछि कान्छी श्रीमतीले देखिनु होला मलाई, किन यस्तो गरेँ भनेर सम्झाउनु भयो उसले।
पक्कै पनि।
सम्झाउँदै गर्दाखेरि एकचोटि त अब झुटो मुस्कानले ठिक छ म गर्दिनँ भने, अर्कोचोटि नि रिटर्न रिप्लाई रिप्लाई गरेको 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 गरेँ। त्यसपछि मैले उसलाई झर्केर यस्तो यस्तो हो, यस्तो भयो हाम्रो, त्यही भएर बोलेको हो भन्ने कुरा राखेँ मैले। राख्दै गर्दाखेरि उसलाई नै दोसाए, जेठी बुढी बोल्दै रहेछ, तिमी जापानवालासँग जाऊ भन्ने कुराहरू यस्तो बारम्बार आउन थाल्यो।
पक्कै पनि।
हरेक दिन आउन थाल्यो, एकचोटि मात्र होइन, बारम्बार आउन थाल्यो। त्यसपछि मलाई पनि हल्का फुल्का रिस उठे जस्तो भयो। त्यस पछाडि मैले फेसबुकमा दुवैलाई ग्रुपमा हालेँ,
एउटै कुरोमा कान्छी जेठी दुइटैलाई, अनि तपाईँ एउटै ग्रुप च्याटमा बोल्नुभयो।
एउटै कान्छी जेठी दुवैलाई। बोलेँ। त्यस पछाडि उनीहरूको कुरा भयो, जेठीले भन्ने तेरो छोरी र तेरो बुढाइ लान्छु म भन्ने। उसले भन्यो, कान्छीले भन्छ मेरो बुढा र छोरी म दिन्न भनेर रुन थाल्यो सायद। त्यस्तो माया थियो भने अहिले किन ब्लक गरेको?
पक्कै पनि सायद आज त्यो झुटो नबोलिदिएको भए जेठीसँग पनि तपाईँको घरबार नहुन्थ्यो कि फेरि भन्ने लाग्छ कि लाग्दैन?
त्यो त सम्भव थिएन, त्यो सम्भव थिएन।
किन?
उसको विवाह भइसकेको थियो। सायद मेरो मेडिकल पास भयो भने उसले उता तान्छु भन्ने चाहिँ कुरा भइरहेको थियो। दुई चाहिँ आफू काम गर्ने ठाउँमा तान्छु, म प्रोसेस गरिरहेको छु भन्ने कुराहरू यस्तै राख्दै थियो।
आफू काम गर्ने ठाउँमा
सायद कान्छी श्रीमतीलाई मैले ग्रुप जोइन गर्नुलाई ठुलो गल्ती भएछ, किनकि म त सोझो मान्छे, सबै कुरालाई चाहिँ फ्ल्याक्स गराउन चाहेँ, पछि कुरा लुकाएर किन झुटो बोल्नु भन्ने कुरा।
नबोल्नु पर्यो। पक्कै पनि।
त्यो कुरा क्रम जारी लग्यो, चल्दै चल्दै गयो। त्यसपछि हामी सबैजनाको एकैचोटि बम ब्लास्ट भयो जत्तिकै फुट्यो सबैतिर। एकतिर जेठीले ब्लक गर्ने, एकतिर कान्छीले ब्लक गर्ने।
त्यस पछाडि जिन्दगी के रहेछ जस्तो लाग्यो।
त्यसपछि जिन्दगी यो संसारमा म नबाचे नै हुने रहेछ जस्तो लाग्यो। म एकचोटि ट्राई पनि गरेँ सायद मर्नलाई ट्राई गरेँ। कान्छी श्रीमतीले रुँदै फोन गरेछ चौकीमा।
पक्कै पनि।
त्यस पछाडि
चौकीमा गर्नुभयो उहाँले।
हजुर, त्यसपछि
कहाँ हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँ? नेपालमा हुनुहुन्थ्यो अथवा
नै कुवेतमै हुनुहुन्थ्यो। खासमा म झुन्डेर मरिदिन्छु भनेर चाहिँ एसएमएस गरेको थिएँ। ऊ बेहोस भएर नि ढल्यो भन्ने कुरा पनि सुनेको थिएँ, तर कान्छी कुवेतमा भयो।
जेठी श्रीमती कान्छी? कान्छी।
त्यसपछि म हजुर नै जेठी जापान, कान्छी चाहिँ कुवेतमा।
अहिले चाहिँ जापान हुनुहुन्छ? अहिले चाहिँ जापान? कान्छी चाहिँ कुवेतमा।
हजुर, त्यो क्रम चलिरहँदाखेरि म झुन्डेर मर्ने निर्णय गरेँ। सिन्धुपाल्चोक माने सहरमा मेरो ठेकाको साइट चलिरहेको थियो, सायद ठेकदार मार्फतबाट पेटीमा लिएको थियो। दाजुभाइ थियो 8-9 जना। सायद माइलो भाइ एकदमै बेसरी रुयो, छोरी रुयो भन्ने कुरा भयो। त्यसपछि म झुन्डेन,
त्यो आँट आएन
आँटै आएन। छोरी छ भाइ पनि रहेछ भन्ने चाहिँ भयो।
मेरो जिन्दगीमा। उनीहरूकै मुख हेरेर, उनीहरूकै
छोरी र माइला भाइको मुख हेरेर म फर्केर आएँ सायद, नत्र म झुन्डिसकेको थिएँ। हरेक सोसल मिडियातिर फोन आउन थाल्यो। त्यसपछि भनौँ न, अब छोरा मान्छेको के त मनमुटु त स्ट्रङ हुनुपर्छ भन्छ नि, तर मैले त्यतिखेर मर्ने निर्णय नै गरेर म झुन्डिसकेको थिएँ। माइला भाइ रुँदै एक्कासी आँतेर ठुलो स्वरले कराए, छोरी रुको सुने। त्यसपछि म फर्किएँ। म श्रीमतीको लागि फर्किएको होइन नि, छोरी र माइला भाइको लागि फर्किएँ। त्यसपछि सब
तर त्यो बाध्य चाहिँ श्रीमतीहरूले नै बनाए।
श्रीमतीले नै बनाए। त्यसपछि त्यो क्रम चलिरहँदाखेरि बिचमा एसएमएस गर्ने केटीहरू आयो,
आउनुभयो त्यो बिचमा पनि।
बिचमा आयो, तर 2 दिन बोल्ने, सबैले ब्लक गर्ने, सबैले ब्लक गरे।
के रहेछ त्यस्तो गर्नुको कारण?
त्यो गर्नुको कारण अब कान्छीपट्टि अहिले कुवेत भएकोपट्टि नै डिभोर्स भएको छैन। मेन त अब केही गरेर ल्याइहाल्यो भने बाउ बिहा लाग्ने, केस लाग्ने अलिक ठुलै सम्भावना देखियो।
केस लाग्छ।
त्यसपछि हाम्रो कुरा चल्दै गर्दाखेरि सायद मैले नै ब्लक गर भनेर भन्ने, मन थाम्न सकेन।
ओके भाइ।
त्यसपछि अब छोरीलाई च्यापेर म बाबिसे बसेर छोरीलाई पढाउँछु भन्ने निर्णय गरेँ, तर त्यो असफल भयो। मलाई त सरसपोर्ट गर्ने त कोही पनि छैन।
छैन।
छोरीलाई अब आउने वैशाखबाट चाहिँ स्कुल हाल्ने, अहिले चाहिँ म काम गर्छु भनेर काठमाडौँ आएँ। माइला भाइले चिन्नु भएको रहेछ ठेकदार,
ओके।
उसकै लागि काम गर्न आएँ। त्यसपछि अब यस्तै चलिरहेछ जिन्दगी।
जिन्दगीमा हरेस नखाऊ, हरेस खानुहुन्न, सधैँ अलिकति बलियो हुनुपर्छ। तपाईँको साथमा, तिम्रो साथमा हामी छौँ भन्ने मान्छेहरू छन् कि छैनन्?
त्यो सायद एक दुईजना छ दाजुभाइहरूले सम्झाउनुहुन्छ, किन रुनु भयो, स्ट्रङ हुने हो छोरा मान्छे त, त्यस्तोको लागि त रुएर होइन नि, मन बलियो बनेर अगाडि बढ्ने हो, जति सक्दो रुएर हुँदैन छोरा मान्छे भनेर सम्झाउनुहुन्छ। सायद कल मेसेजमा हरेक दिन सम्झाउनुहुन्छ।
तपाईँले भन्दै गर्दाखेरि भन्ने गर्छन् नि मान्छेहरूले, खुट्टा भए जुत्ता कति कति भेटिन्छ भन्छ क्या।
सायद सबैले यस्तै भन्छ मलाई,
सायद त्यो साइजको पो नभेटिएला, अलिकति तलमाथि होस्, अलिकति चौडा होस्, अलिकति लम्बा होस्, भेटिन्छ भेटिन्छ भन्छ क्या।
त्यस्तो भन्ने गर्छ, तर मेरो जुत्ताको साइज नै छैन जस्तो लाग्न थालिसक्यो।
दुई जोड जुत्ता किन्नुभयो तर त्यो जुत्ताको साइज नमिलेर।
दुई जोड जुत्ता किनिसक्यो, साइजै मिलेन।
अच्छा,
साइज नमिलेको कारण नि अब कुनै हिलो लगाएर फट्यो, अब कुनै चाहिँ नयाँ पनि अब हरायो भनौँ
पक्कै पनि तपाईँले टालेर लाउन खोज्नुभयो तर त्यो जुत्ताहरू भिआइपी नै खुट्टा खोज्थ्यो होइन?
सकेन। भिआइपीले खुट्टा खोज्यो, अब जुत्ता खोस्यो, अब भने जस्तो भएन। सायद अब जुत्ता पाउँदैन होला जस्तो लाग्छ लाइफमा।
किन हरेस खानु?
अब रितै खुट्टा हिँड्ने निर्णय गरेँ मैले।
सकिन्छ जिन्दगीमा एक्लो यसरी
सकिन्न भन्न पनि सकिन्न, सक्दैन भन्न सकिन्न,
सक्नु पर्दो रहेछ।
सक्नु पर्दो रहेछ।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जेठी श्रीमतीले त आफ्नो घरबार बनाउनु भएकै छ होइन, घरबारमा बाँधिनु पनि भएको छ।
हजुर,
कान्छी श्रीमतीसँग बोलचाल छैन, सम्बन्ध अलिकति सम्बन्धमा फाटो छ, खटपट चलिरहेको छ।
सम्बन्धमा खटपट चलिरहेछ अहिले।
अझै केही म्यासेज छ तपाईँको कान्छी श्रीमतीलाई? केही म्यासेज छ भने भन्नुहोस्। यो भिडियो यदि कतैबाट यो सोसियल मिडियाबाट उहाँको मोबाइलको वालमा पुग्न पनि सक्छ।
मेरो उसलाई एउटै मेसेज छ, म हजुरलाई कुरेर बस्नेछु, छोरीलाई सम्हालेर, छोरीलाई पढाएर छोरीको नाम रोसन गर्नेछु। किनकि अबको सिँढीहरूमा हरेक पाइला पाइलामा उसको र मेरो नाम आओस्।
पक्कै
हाम्रो सम्बन्ध त बिग्रियो मात्र भनेको छ नि त, खासमा उसले नै बिहे गरेको छैन। खासमा मैले कुनै कुनै कुराहरू लुकाएँ होला ऊपर,
पक्कै पनि
झुटोहरू पनि बोल्यो होला, उसलाई मन परेन होला।
त्यो कुराको लागि क्षमा।
ठिक छ, मबाट गल्ती भएछ भने म माफ माग्न चाहन्छु। मेरो गल्ती भएछ, यो ठाउँमा यस्तो भएछ भनेर म झुक्न तयार छु।
पक्कै
उसको साथ, उसले साथ दिन्छ भने झुकेर अघि बढ्नेछु। किनकि फुल जस्तो छोरी छ, हामी किन खटपटमा बस्नु।
पक्कै पनि
भोलि छोरीले बाबा को हो भन्दाखेरि चिनाउन सक्ने होस् र मम्मी को हो भन्दाखेरि मम्मी मेरो यही हो, बाबा यही हो भनेर देखाउन सक्ने होस्। किनकि बच्चाको भविष्यमा त मम्मी र बाबा त भगवान् हो नि त।
भगवान पक्कै पनि
त्यसै कारण म यही भिडियो मार्फत मेरो कान्छी श्रीमतीलाई, जेठीको त घरबार भइसक्यो मलाई थाहा छ, ऊ आउने चान्सै छैन, उसले त अब यसो आश्वासन दिने हो।
पक्कै पनि
किनकि कान्छीप्रति चाहिँ म ढुक्कले भन्न सक्छु कि म उसलाई नै माया गर्छु अझै पनि। ऊ बिना म बस्नै सक्दिनँ जस्तो लाग्छ कहिले।
यो जुनी नै।
भात खाने टाइम पनि उसकै सम्झना आउँछ, किनकि आधा थाल खाँदाखेरि उसको सम्झना आउँछ, त्यसपछि मैले भात छाडेर हिँड्छु। दाजुभाइहरू भन्नुहुन्छ किन छाडे, खाना राम्रोसँगले खानुपर्छ। म 68 किलो थिएँ, अहिले 60-65मा झरेँ। रुँदै पिर लिएर हिँड्दै। दुनियाँले त भन्दछ स्ट्रङ हुनुपर्छ, छोरा मान्छे हो भन्छ।
तर त्यो गर्न सकेन म। मेरो मन कठोरै नै भएन, किनकि म रुनी मात्रै भयो। त्यही भएर रुँदैछु भन्नु पर्ला अहिले।
हस्, यहाँको अमूल्य समय आफ्नो पीडा हैन, आफ्ना भावनाहरू व्यक्त गर्नुभयो। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन अझै आउने दिनहरू एकदम सुख रहन् हैन, शान्ति रहन्, सुखका साथ जिन्दगी काट्नुहोला, हाम्रो शुभकामना छ।
हजुर
र यदि तपाईँको कान्छी श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँबाट गल्ती भएको छ भने एकचोटि माफी दिएर पनि फेरि त्यो फुल्न लागेको कोपिला छोरीको भविष्यको लागि भए पनि एकचोटि फेरि तपाईँहरू एकजुट भएर हैन अगाडि बढ्नुहोला।
हजुर हजुर, एकजुट भएर अगाडि बढ्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।